एकदमै छिटो बन्ने अनि साह्रै मिठो हुने चिज बल रेसिपी लिएर आएको छु। यो छुट्टीमा बच्चाहरूलाई बनाएर खुवाउनु होला है। मैले पनि मेरो बच्चाहरूलाई बनाएर खुवाएको, असाध्यै धेरै मिठो भएर एकदमै क्रिस्पी अनि क्रन्ची बन्छ। मेरो घरमा चाहिँ सानो सानो आलु थियो, त्यसैले मैले यो सानो सानो आलु लिएँ। तपाईहरुले रेगुलर आलु एकदमै फ्रेस हुनु पर्यो है, आलु छिट्टो पाक्ने आलु चाहिँ लिन सक्नुहुन्छ। साइज तपाईको आवश्यकता अनुसार लिनुहोला, जति लिँदा पनि भयो। मैले चाहिँ 2 सिटी मात्रै लगाइदिएँ, फ्रेस आलु थियो त्यसैले। यता चाहिँ मैले धनियाँ अनि लसुन प्याजको पत्ता मजासँग काटेँ। त्यतिन्जेल प्रेसर कुकरले हावा छोडिसक्यो। प्रेसर कुकरको भिर्को खोलेर आलु पाके नपाकेको पनि देखाउँछु। यो आलु चाहिँ साह्रै रसिलो हुन्छ, छिट्टो पनि पाक्छ। आलु केलाउने जिम्मा चाहिँ बच्चाहरूलाई लगाइदिएँ मैले, उहाँहरूले पनि सिक्नु पर्यो नि त। यता प्यानमा मैले बटर राखेँ अनि बटरमा तरकारीहरू अब म फ्राई गर्दैछु है। बटर चाहिँ अप्सनल हो, तपाईसँग छ भने युज गर्नुहोस्, नत्र रेगुलर तेल युज गर्नुहोला। त्यसपछि हामीले यसमा राखेका छौँ लसुन। लसुनलाई चाहिँ यत्तिको खैरो हुन्जेलसम्म पकाउनु होला, त्यसपछि मात्रै प्याजको पत्ता राख्नुहोला है। प्याजको पत्ताको पानी पनि हामी मजासँग सुकाउँछौँ। त्यतिन्जेल मैले बिरे नुन पिन्दैछु। म चाहिँ ढिक्का बिरे नुन ल्याएर यसरी पिनेर युज गर्ने गरेको छु। मरिचलाई पनि मैले सिलौटोमै पिने, यति मरिच हाल्न सक्नुहुन्छ, मरिच स्किप गर्दा पनि हुन्छ। मैले चाहिँ पिरो हाल्दिनँ, त्यही भएर मरिच हालेको है। यता चाहिँ मैले अब ब्राउन ब्रेड लिएको छु। यो चाहिँ ब्रेड क्रम्सको लागि। रेगुलर ब्रेड पनि लिन सक्नुहुन्छ, तपाईसँग जे छ त्यही प्रयोग गर्नुहोला। मसँग ब्राउन ब्रेड थियो, त्यसैले मैले यो ब्राउन ब्रेडलाई टुक्रा टुक्रा पारेर ग्राइन्डरमा ग्राइन्ड गर्दैछु। कोटिङको लागि हामीलाई ब्रेड क्रम्स पनि चाहिन्छ है। यत्तिको भयो भने भइ नै हाल्यो, बनाइहाल्छ ग्राइन्डरले, त्यस्तो गाह्रै छैन। अघि पकाएको प्याजको पत्तालाई यसमा राखियो। थोरै नुन, बटरमा नुन थियो त्यसैले मैले थोरै नै नुन यसमा राखेको छु, प्लस मैले बिरे नुन पनि हाल्दैछु, त्यही भएर मैले चाहिँ नुन अलिकति कमै राखेँ। यो मरिचको धुलो भइहाल्यो। एक्स्ट्रा मैले यसमा लिएको छु पिज्जाको सिजनिङ, त्यो पनि स्पाइसीवालामा लिएको छु। यो चाहिँ अप्सनल हो है, स्किप गर्न मजाले सकियो। ब्रेड क्रम्सलाई पनि यही आलुमा मिसाइदिएँ, एकदमै मिठो बनाउँछ। अलिकति चाहिँ मैले कोटिङको लागि राखेको छु है। लास्टमा मैले आलुलाई म्यास गरिसकेँ, त्यसपछि अब पालो चिज राख्ने। चिज चाहिँ तपाईँले आलु म्यास गर्ने बेलै राख्दा पनि हुन्छ, अथवा चिजलाई तपाईँले स्किप गर्न पनि सक्नुहुन्छ है। पोट्याटो बल मात्रै बनाएर खुवाउँदा पनि एकदमै धेरै नै मिठो हुन्छ। मैले चाहिँ चिज बल बनाइदिइरहेको भएर थोरै चिज पनि मैले यसमा एड गरेको छु। चिज एडै गर्नुपर्छ भन्ने चाहिँ छैन। रेसिपी पुरा हेर्नुहोस्, तपाईँलाई यो रेसिपीलाई जसरी मोडिफाई गर्न मन लाग्छ गर्न सकिन्छ है। मसँग चाहिँ फोइल पेपर थियो, त्यसैले मैले फोइल पेपर युज गर्दैछु। तपाईँहरूले बेकिङ पेपर अथवा अन्य पेपर पनि युज गर्न सक्नुहुन्छ। अब चाहिँ अघि म्यास गरेको आलुलाई मैले सेप बनाउँदैछु। चिज बल पनि हामी बनाउँदैछौँ, तर आलुको डो चाहिँ एकदमै धेरै थियो। मैले चाहिँ बच्चाहरूलाई भोलि पर्सि खुवाउनको लागि पनि भनेर फ्रिजमा राखिदिन्छु फ्रोजनमा भनेर अरू एक्स्ट्रा आलु पनि लिएको थिएँ। यसमा चाहिँ तपाईँहरूले जुनसुकै सेप एन्ड साइजको बनाउन सक्नुहुन्छ, नगेट्सको रूपमा बच्चाहरूलाई दिन पनि सक्नुहुन्छ। मैले चाहिँ रेक्ट्याङ्गुलर र राउन्ड सेपमा दुईटा गराएको छु। भिडियो फास्ट फरवर्ड अब चाहिँ गर्छु है, अघि चाहिँ तपाईँहरूलाई देखाउनु पर्ने थियो, त्यही भएर स्लोमा गरेँ। मेरो चाहिँ लगभग लगभग 6वटा यस्तो बनेछ। यसलाई चाहिँ हामी फ्रिजमा राख्छौँ 30 मिनटको लागि। यदि तपाईँले छिट्टै पकाउँदै हुनुहुन्छ भने अथवा यत्तिकै तपाईँले फ्रोजनमा राखिदिन पनि सक्नुहुन्छ पछि युज गर्नको लागि है। मैले चाहिँ 6वटा बनाएँ र मैले राखिदिँदैछु 30 मिनटको लागि फ्रिजमा। अब बाँकी भएको डो चाहिँ मैले बच्चाहरूलाई चिजको बल बनाउनको लागि दिइरहेको छु। चिज बल भनेर उहाँहरू एक्साइटेड हुनुहुन्थ्यो, उहाँहरूले बनाउनु भएको यो चाहिँ चिज बल। यसलाई पनि मैले 30 मिनटको लागि फ्रिजमा राखिदिएँ। अब चाहिँ हामीलाई घोल चाहियो नि त कोटिङको लागि। त्यो घोलको लागि चाहिँ मैले एकदमै फ्रेस गहुँको पिठो भर्खर पिसाएर लिएर आएको थिएँ, त्यही गहुँको पिठो युज गरेको छु। तपाईँहरूसँग फापरको पिठो होला, जौको होला अथवा बेसनमा पनि तपाईँले डिप गर्न सक्नुहुन्छ, घोल बनाउन सक्नुहुन्छ। यो पनि एकदमै अप्सनल, तपाईँसँग जे पिठो छ सजिलो लाग्ने त्यही पिठो युज गर्नुहोला है। अब यो घोल बनाइसकेपछि 30 मिनटपछि मैले चाहिँ चिज बललाई फ्रिजबाट निकालेर अब यसमा डिप गर्दैछु। यो प्रक्रिया चाहिँ म एकदमै बिस्तारै देखाउँछु तपाईँहरूको सजिलोको लागि र अलि अगाडि चाहिँ म फास्ट फरवर्ड गर्छु है। यसरी तपाईँहरूले डिप गर्नुहुन्छ र यो ब्रेड क्रम्समा यसलाई राख्नुहुन्छ। यसलाई चाहिँ डिप गरेर ब्रेड क्रम्समा राख्दाखेरि चाहिँ अलिकति पुस गरेर राख्नुहोला ताकि त्यो आलुमा अलिअलि यो ब्रेड क्रम्स चाहिँ अड्कियोस्, नझरोस्, धुलो भएर पकाउँदाखेरि प्यानभरि भरिन्छ। त्यो भएको भएर तपाईहरुले यसरी बिस्तारै बिस्तारै प्रेस गर्दै गर्दै बनाउनु होला। हेर्नुहोस् त, गोलो गोलो चिज बल बन्दैछ। यहाँ कोटिङ गर्दैछु। यो चिज बल चाहिँ बच्चाहरूले बनाउनु भएको, मैले नगेट्स चाहिँ बच्चाहरूको लागि फ्रिजमा अलरेडी राखिदिएको छु है। यत्तिकै बनाएर तपाईँले एयर टाइट कन्टेनरमा फ्रोजन गरेर राख्न पनि सक्नुहुन्छ। हामीले पसलमा किन्ने जति पनि फ्राइजहरू छन् तिनी पनि यस्तै नै हुन् है। चिज बल त बनाइसकेँ मैले। अब चाहिँ मैले यो नगेट्स भनेर सेप बनाएको छु र यसलाई चाहिँ एउटा स्याम्पल तपाईहरुलाई काटेर देखाउँछु, प्रक्रिया पनि देखाउँछु। अरू चाहिँ मैले अरू अरू दिनको लागि, अन्य दिनको लागि मैले बच्चाहरूको लागि राखिदिइसकेँ फ्रोजनमा है। हाफ इन्च मात्र गर्नु होला है। यसमा तपाईँले धेरै ठुल्ठुलो बनाउनु भयो भने यसमा चिज भएको भएर फुट्न पनि सक्छ, राम्रोसँग नपाक्न पनि सक्छ। त्यसैले सानो सानो बनाउनु भयो, पातलो बनाउनु भयो भने एकदमै राम्रो हुन्छ। यसरी छुट्याउनुहोस्, त्यसपछि यस्तो खालको भयो। यसमा चाहिँ तपाईहरुले कुकी कटर युज गरेर विभिन्न सेपको बनाउनु पनि सक्नुहुन्छ है। यसलाई चाहिँ मैले एकचोटि फेरि डिप गरेर तपाईहरुलाई देखाउँछु प्रक्रिया। यसलाई चाहिँ हामीले डिप फ्राई मात्रै होइन, यसलाई चाहिँ एयर फ्रायरमा पनि पकाउन सक्छौँ है। मैले चाहिँ डिप फ्राई नै गरिदिएको छु, एयर फ्रायर मसँग छैन, त्यही भएर है तपाईहरुले एयर फ्रायरमा पनि यसलाई मजासँग पकाएर खुवाउन सक्नुहुन्छ बच्चाहरूलाई। एकदमै छिटो हुन्छ अनि त्यसपछि थोरै सामग्रीले पनि बन्छ र धेरै कुराहरू स्किप गर्न पनि सकिन्छ छैन भने है। बाँकीको चाहिँ उहाँहरूकै जिम्मा लगाएर म चाहिँ अब गएँ यसलाई तार्नतिर। तोरीकै तेल युज गरेको छु मैले। तपाईँहरूले रेगुलर तेल जे खानुहुन्छ आफ्नो भान्सामा त्यही तेल युज गर्न पनि सक्नुहुन्छ है। अघि पनि भनिहालेँ, एयर फ्रायरमा पनि बनाउन सक्नुहुन्छ। मैले चाहिँ सानो मेथी हालेर चेक गरेँ तात्यो कि तातेन भनेर। तेल तातिसकेपछि हामी बिस्तारै बिस्तारै यसलाई राख्छौँ। अब एउटा एकदमै ध्यान दिनुपर्ने कुरा चाहिँ के हो भन्दाखेरि भित्र चिज छ है, त्यसैले तपाईँले एकैचोटि धेरै पनि नराख्नु होला। मैले चाहिँ कराई लिइनँ, कराईमा चाहिँ अलिकति गहिरो हुन्छ र चिज पग्लेर टाँसिने सम्भावना हुन्छ, त्यसैले मैले यस्तो चेप्टो खालको प्यानमा चाहिँ डिप फ्राई गर्दैछु है। थोरै राख्नु होला अनि आगो भनेको मिडियम टु लो नै गर्नुपर्ने हुन्छ। आगो ठुलो भयो भने पनि पुरै नै फुट्छ है, त्यो कुराको याद गर्नुहोला। मिडियम टु लो फ्लेममा आरामले अब तपाईँले यो पाकुन्जेलसम्म आफ्नो 7 गाउँ झार्न पनि भ्याउनुहुन्छ, 7वटा काम गर्न पनि भ्याउनुहुन्छ है। मिडियम टु लो फ्लेममा मजासँग एक साइड पाक्यो भने अनि अर्को साइड। मैले त निकाल्न पनि राम्रोसँग पाइनँ है, उहाँहरूले डिमान्ड गरे गरे हुनुहुन्थ्यो, त्यसैले मैले तपाईँलाई निकालेको देखाएको छैन, पछाडि अलि पछाडि देखाउँछु। एकदमै नै मिठो हुन्छ, बच्चाहरूलाई मात्रै होइन कि तपाईँहरूलाई पनि एकदमै धेरै मनपर्छ। तपाईँहरूको घरमा गेट टुगेदर भइरहेछ अथवा बच्चाहरू सानो सानो आउँदै हुनुहुन्छ भने बनाएर खुवाउनु होला, एकदमै धेरै नै सजिलो, एकदमै धेरै नै मिठो।
यस्तै यस्तै छिटो मिठो अनि उपयोगी रेसिपीका लागि युट्युबमा, फेसबुकमा अनि टिकटकमा निलसको भान्सालाई फलो गर्नुहोला। यो रेसिपी रिक्रिएट गर्नुभयो भने बच्चाहरूको रियाक्सन सहित मलाई भिडियोमा मेन्सन गर्नुहोस्। हस्, फेरि भेटौँला अर्को भिडियोमा।
मामु भोलि पनि बनाइदिनु, धेरै मिठो छ।